तपाईँको विचारमा के लाग्छ, नेपालको मिडियाले यदि लेख्न पायो भन्न पायो भनेर अर्काको चाहिँ निजी जीवनको बारेमा पनि जे पाए त्यही छाप्ने, जे पाए त्यही लेख्ने, जे पाए त्यही कन्टेन्ट बनाएर हाल्ने होइन, त्यो गर्न पाइने कि नपाइने होइन, फ्रिडम अफ स्पिचको नाममा? नेपालको संविधानले अभिव्यक्ति तथा प्रेस स्वतन्त्रताको अधिकारलाई सुनिश्चित गरेको छ। यसको मतलब तपाईँले आफूलाई लागेको सोच विचारहरू खुल्ला रूपमा तपाईँले व्यक्त गर्न पाउनुहुन्छ, त्यो तपाईँको व्यक्तिगत नैसर्गिक अधिकार हो भनेर नेपालको संविधानले सुनिश्चित गरेको छ। त्यस्तै गरी नेपालमा स्थापना भएका जति पनि मिडिया हाउसहरू छन्, उनीहरूले गर्ने गतिविधिहरू, उनीहरूले छाप्ने लेख्ने होइन, उनीहरूले अनलाइन सञ्चार माध्यमहरूमा लेख्ने न्युजहरूदेखि लिएर मल्टिमिडियाको थ्रुबाट बनाउने अडियो भिजुअलको चाहिँ माध्यमबाट बनाउने समाचार, विचारको सम्प्रेषणहरूदेखि लिएर सबै कुरामा चाहिँ अटोनोमस अधिकार रहेको हुन्छ होइन। त्यसको मतलब सरकारले प्रेसले छाप्ने मटेरियलमा सरकारको तर्फबाट कुनै पनि किसिमको हस्तक्षेप गर्न पाइँदैन, कन्ट्रोल गर्न पाइँदैन भन्ने चाहिँ नेपालको संविधानले सुनिश्चित गरेको छ। अब यही सन्दर्भमा अहिले पछिल्लो समय नेपालको सञ्चार माध्यम र नेपाल सरकारबीच एउटा द्वन्द्व बढिरहेको छ, कन्फ्लिक्ट बढिरहेको छ। केस के हो भन्दाखेरि जनास्था मिडियाका सञ्चालक अथवा चिफ एडिटर किशोर श्रेष्ठ पक्राउ परेको छ। र पक्राउ किन परेको भन्दाखेरि चाहिँ जनास्था मिडियाबाट केही दिन अगाडि सांसद उमाकान्त चौधरी र एकजना महिलासँगको एकदमै इन्टिमेट फोटो जनास्था मिडियाबाट सार्वजनिक गरिएको थियो र जुन कन्टेन्टमा फोटोमा देखिएको महिला छ उहाँले चाहिँ प्रहरीमा गएर आफ्नो चाहिँ व्यक्तिगत गोपनीयताको अधिकार हनन भएको भनेर उजुरी गरेपछि जिल्ला प्रहरी कार्यालयले मिडियाको सञ्चालकलाई चाहिँ पक्राउ गरेको हो। केस चाहिँ यो। अब नेपालको कानुन अनुसार, नेपालको संविधान अनुसार कुनै पनि पत्रकारलाई सिधै पक्राउ गर्न पाइँदैन, पक्राउ गर्न मिल्दैन भनेर सुनिश्चित गरेको छ नेपालको संविधानले। यदि कुनै पत्रकारले झुटो सामग्री सञ्चार गर्यो, गलत काम गर्यो भने पनि सिधै प्रहरी गएर पक्राउ गर्न मिल्दैन, पत्रकारहरूलाई चाहिँ फौजदारी कानुन लगाउन मिल्दैन नर्मल सिभिल जसरी भन्ने चाहिँ एउटा अधिकारको चाहिँ सुनिश्चित गरेको छ नेपालको कानुनले। तर यो केसमा के भयो भन्दाखेरि जनास्था मिडियाको सञ्चालक चाहिँ पक्राउ परेको छ सिधै र उहाँको चाहिँ मिडिया हाउसमा गएर सबै सामग्रीहरू, सबै चाहिँ डिभाइसहरू चाहिँ क्याप्चर गरेर छापा मारेर चाहिँ प्रहरीले लिएर आएको छ। त्यो किसिमले अहिले पत्रकार महासङ्घ पुरै आन्दोलित भएको छ होइन, जिल्ला प्रहरी कार्यालयमा गएर चाहिँ आन्दोलन गरिरहेको छ र पत्रकारको एकदमै बिना शर्त रिहा गरिनुपर्छ भनेर चाहिँ माग गरिरहेको छ। यस्तो किसिमको घटना पहिला पनि घटेको हो, नघटेको होइन, किनकि योभन्दा पहिला दिलभूषण पाठक, चर्चित पत्रकार दिलभूषण पाठक पनि पक्राउ पर्नुभएको थियो। त्यस्तै गरी कान्तिपुर मिडियाको सञ्चालक कैलाश सिरोहिया पनि पक्राउ पर्नुभएको थियो होइन। त्यतिखेर गृहमन्त्री अहिलेको चाहिँ रास्वपाको सभापति रवि लामिछाने हुनुहुन्थ्यो। यस्ता किसिमले राज्यको तर्फबाट मिडिया हाउसमाथि गरिने आक्रमणहरू चाहिँ लगातार रूपमा भइरहेको र मिडियाको तर्फबाट पनि आफ्नो पेसागत मर्यादामा बसेर कतिको राम्रोसँग चाहिँ काम गरिरहेको छ भन्ने कुराको पनि क्वेसन हुन्छ होइन। किनकि अहिलेको केसमा के देखेको छ भन्दाखेरि जसरी एउटा सांसदको कुनै महिलासँग नजिकिएको, शारीरिक रूपमा नजिक भएको जुन इन्टिमेट फोटो सार्वजनिक गरिएको छ, रिलिज गरिएको छ, त्यो कारणले त्यो महिलाले प्रहरीमा गएर चाहिँ उजुरी गरेर र त्यो कारणले अहिलेको मिडिया सञ्चालक पक्राउ परेको छ। अब यो केसमा कसको चाहिँ गल्ती हो होइन? अब पत्रकारले कतिसम्म छाप्न मिल्छ, कतिसम्म लेख्न मिल्छ, कतिसम्मको मटेरियललाई आफ्नो मिडियाबाट रिलिज गर्न मिल्छ, सार्वजनिक गर्न मिल्छ भन्ने कुराको एउटा चाहिँ सीमा हुन्छ। नेपालको चाहिँ पत्रकार आचार संहिता भन्ने छ होइन, त्यो आचार संहिताको आधारमा रहेर चाहिँ पत्रकारहरूले काम गरिरहेको हुन्छ, काम गर्नुपर्छ। तर धेरै पटक पत्रकारहरूबाट पनि त्यो खालको मिस्टेक भइरहेको छ र एउटा स्मल मिस्टेकले गर्दाखेरि कुनै एउटा सामान्य व्यक्तिको चाहिँ जिन्दगी नै डामाडोल हुने, जिन्दगी नै बर्बाद हुने केसहरू पनि कति रहेको छ होइन। जस्तै इज्जत भन्ने कुरा कमाउन कति गाह्रो छ, तर गुमाउन केही समय पनि लाग्दैन। योभन्दा अगाडि एकजना कलाकारलाई बलात्कारको आरोप लगाएर फेसबुकबाट स्ट्याटस लेखियो र त्यो स्ट्याटसको भरमा प्रहरीले उसलाई समातियो, समातेर उसलाई चाहिँ सार्वजनिक गरियो, सार्वजनिक गरेपछि सम्पूर्ण मिडियामा उसको चाहिँ समाचार छापियो। पछि गएर के भयो, त्यो बलात्कारको चाहिँ आरोपलाई चाहिँ फिर्ता लिइयो। अब यो किसिमको तपाईँको गालामा प्याट्टा हान्यो अनि त्यसपछि हानिसकेपछि सरी है भने जस्तो भयो कि। जस्तै कुन केसलाई अथवा कस्तो खालको कन्टेन्टलाई मिडियाले एक्सपोज गर्ने भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ। जस्तै उदाहरणको लागि अहिलेको जुन सांसद र महिला बिचको जुन इन्टिमेट फोटो छ, त्यो फोटो कुन हदसम्म कुन केसमा चाहिँ तपाईँले रिलिज गर्न मिल्छ मिल्दैन भन्ने एउटा चाहिँ मर्यादा हुन्छ, एउटा सीमा हुन्छ। जस्तै उदाहरणको लागि सरकारको खर्चमा, सरकारको बजेट खर्च गरेर सरकारको भुकुटी रित्याएर आफ्नो व्यक्तिगत विलासी जीवन बिताइरहेको छ, आफ्नो प्राइभेट पार्टनरसँग टाइम स्पेन्ड गरेको छ, ठुल्ठुला होटलहरू रिजोर्टहरू गएर चाहिँ आफ्नो चाहिँ प्राइभेट पार्टनरसँग चाहिँ त्यो एउटा लग्जरियस लाइफ जिइरहेको छ, तर गभर्मेन्टको खर्च गरेर त्यस्ता कन्टेन्टहरू एक्सपोज हुँदाखेरि त्यो व्यक्तिको चरित्र उदाङ्गिन्छ, जनता समक्ष त्यो व्यक्तिको चाहिँ नियत अथवा आचरण यस्तो रहेछ भनेर चाहिँ जनताले थाहा पाउँछ, त्यो थाहा पाउनु पनि पर्ने भयो। तर त्यस्तो किसिमको इन्टिमेट फोटोहरू रिलिज गर्दै गर्दाखेरि तपाईँको थर्ड पार्टीको कतिको ख्याल गरिएको छ। थर्ड पार्टी भनेको जुन महिला, उदाहरणको लागि अहिले उमाकान्त चौधरी र त्यो एकजना महिला बिचको जुन इन्टिमेट फोटो रिलिज गरिएको छ, त्यो कारणले अहिलेको काण्ड भइरहेको छ, केस भइरहेको छ, होइन। त्यो महिलाको गोपनीयतालाई कतिको ध्यान दिने, होइन, उहाँको फेसलाई कतिको एक्सपोज गर्ने नगर्ने भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुन्छ। किनकि त्यो व्यक्ति, त्यो महिलाले कुनै सार्वजनिक पदमा बसेको पनि छैन, ऊ त एउटा सामान्य नागरिक हो, होइन। त्यो कारणले गर्दाखेरि उसको गोपनीयताको चाहिँ एकदमै सुरक्षा गर्नुपर्ने हुन्छ। नेपालको संविधानले त्यो खालको चाहिँ प्रत्याभूति गरेको छ। त्यो कारणले अहिलेको केसमा महिलाको तर्फबाट उजुरी भएको हुनाले चाहिँ यो केस अलिकति जटिल बन्न पुगेको जस्तो लाग्छ मलाई, होइन। होइन भने सांसदको तर्फबाट उजुरी परेको भए चाहिँ यो केस प्रेस काउन्सिल नेपालमा जान सक्थ्यो। प्रेस काउन्सिल नेपालमा गएर दुवै पक्षलाई राखेर समन्वय गराउन सकिन्थ्यो, मेलमिलाप गराउन सकिन्थ्यो। र यदि त्यो कुरा झुटो हो अथवा त्यो मटेरियल रिलिज गर्न नमिल्ने खालको हो भने चाहिँ जुन सम्बन्धित मिडियालाई एक किसिमको पनिसमेन्ट गर्थ्यो प्रेस काउन्सिल नेपालले। किनकि नेपालको नियमअनुसार जति पनि मिडिया रिलेटेड केसहरू हुन्छ त्यो केसहरू सबैको ह्यान्डल चाहिँ प्रेस काउन्सिल नेपालले गर्छ। त्यो चाहिँ फौजदारी मुद्दा लाग्दैन भनेर चाहिँ नेपालको संविधानले सुनिश्चित गरेको छ। तपाईँहरूलाई के लाग्छ यो केसमा? तपाईँहरू यदि यो केससँग सम्बन्धित रहेर तपाईँहरूले जानकारी लिइराख्नु भएको छ, अपडेट गरिराख्नु भएको छ भने तपाईँको विचारमा के लाग्छ? नेपालको मिडियाले यदि लेख्न पायो, भन्न पायो भनेर अर्काको चाहिँ निजी जीवनको बारेमा पनि जे पाए त्यही छाप्ने, जे पाए त्यही लेख्ने, जे पाए त्यही कन्टेन्ट बनाएर हाल्ने, होइन, त्यो गर्न पाइने कि नपाइने, होइन, फ्रिडम अफ स्पिचको नाममा त्यो गर्न पाइने कि नपाइने। त्यस्तै गरी अब सार्वजनिक पदमा बसेको मान्छेहरू जति पनि अब अहिले चाहिँ सांसदको केस आइरहेको छ, त्यस्तै गरी भोलि अब मन्त्रीहरूको केस आउला अथवा कुनै पुलिस अफिसरदेखि लिएर आर्मीको चिफहरूको केस आउला, होइन। जस्तै नर्मल जनतालाई के हुन्छ भन्दाखेरि जो पनि व्यक्ति जुन एउटा सर्टेन पोजिसनमा बसेर काम गरेको छ त्यो व्यक्तिप्रति त्यो पोजिसनले गर्दाखेरि सबैको चाहिँ एउटा रेस्पेक्ट हुन्छ, सबैले एउटा आशा गरेको हुन्छ कि यो मान्छेको गतिविधि राम्रो हुन्छ, यो मान्छेको आचरण राम्रो छ, व्यवहार राम्रो छ भनेर, होइन। तर त्यस्ता किसिमका जुन इन्टिमेट फोटोहरू चाहिँ त्यसरी रिलिज हुँदाखेरि, सार्वजनिक हुँदाखेरि चाहिँ भलै त्यो मान्छेको त्यो जुन एकदमै प्राइभेट लाइफ हो, होइन, एकदमै पर्सनल म्याटर हो, तर त्यो कुराले चाहिँ नर्मल पब्लिकमा चाहिँ एउटा गलत इम्प्रेसन पर्न जान्छ, होइन। ओहो, यस्तो मन्त्री पनि यस्तो गर्दो रहेछ, मन्त्रीले पनि यस्तो गर्दो रहेछ, अथवा सभासदले पनि यस्तो काम गर्दो रहेछ, गर्न त सबैजनाले गर्छन्, होइन, तर त्यो कुरा यसरी रिलिज हुँदाखेरि चाहिँ जनताको एक किसिमको विश्वास घटेर जान्छ। त्यो कारणले गर्दाखेरि जति पनि व्यक्तिहरू छन् जुन एउटा सर्टेन पोजिसनमा बसेर काम गरेको छ, जसलाई चाहिँ जनताले एक किसिमले माथि शिर उठाएर हेर्छ, होइन, त्यस्तो व्यक्तिहरूको चाहिँ आचरण, व्यवहार र चरित्र अलिकति राम्रो देखिन पर्यो, ताकि जनताहरूलाई चाहिँ त्यो किसिमको एउटा इन्सपिरेसन होस् भन्ने चाहिँ मलाई लाग्छ, होइन। अब तपाईँहरूलाई के लाग्छ, तपाईँहरूको विचार कमेन्टमा लेख्नु होला, होइन। किनकि डेमोक्रेटिक नेसन भएपछि सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको हामी जनताको विचार हो।